हरिओम, म शान्त प्रधान आज फेरि हजुरहरूसँग थोरै ढिलो मेरो आफ्नो प्रयोगशालाको अभ्यास सकेर आएको छु। हजुरहरूलाई गुड मर्निङ, शुभ प्रभात, हरिओमको नमस्कार नमन छ। र आज म हाम्रो जीवन विज्ञानको ध्यान विधिहरूमा प्रयोग हुने एउटा अर्को आसन लिएर आएको छु, सेतुबन्धासन भनेको हाम्रो चाहिँ शरीरको यो कम्मरको भागलाई चाहिँ पुल जस्तै बनाएर एकछिन अडिने। यो त्यसलाई अब अङ्ग्रेजी ब्रिज पोज भनौँ न, पुल जस्तै साँगुरो जस्तै बनाउने। र यो चाहिँ हामी यसलाई दुई तरिकाले गर्छौँ। एउटा सडक माथिको आकाशे पुल जस्तो बनाउँछौँ, मुनिबाट चाहिँ मोटर हिँड्ने, माथिबाट मान्छे हिँड्ने जस्तो पुल, हैन। अर्को चाहिँ एउटा कर्णालीको पुल जस्तो, हैन, मान्छे पनि त्यहीँबाट हिँड्छ, साइडबाट चाहिँ अब अनि बिचबाट चाहिँ गाडी पनि हिँड्छ नि। तर त्यसको चाहिँ के छ भन्दाखेरि त बिचमा एउटा पिलर छ हो। त्यसो हुँदा हामी अर्को तरिका चाहिँ के गर्छौँ, हाम्रो यो कुइना र हत्केलाको भरमा चाहिँ हामी बिचमा हाम्रो चाहिँ शरीरको कम्मरमा बिचमा राखेर अनि त्यसलाई चाहिँ झोलुङ्गे पुल जस्तो लामो बनाउँछौँ। यसरी है, लामो पुल, एउटा लामो पुल, एउटा आकाशे पुल, यसरी दुई खालको पुल बनाउँछौँ है हाम्रो। अनि यो बनाउँदा अब हामीलाई के लाभ हुन्छ, किन यस्तो बनाउँछौँ भन्दाखेरि अब हामीले सामान्यतया हामी आसनको अभ्यास गर्दाखेरि हामी के गर्छौँ, यसको हाम्रो चाहिँ शरीरलाई तन्काउँछौँ, तन्काइसकेपछि खुम्च्याउँछौँ, होइन। हो, त्यस्तै तरिकाले यो चाहिँ कहिलेकाहीँ हामी घोप्टो परेर पनि हामी चाहिँ शरीरलाई तन्काउँछौँ, खुम्च्याउँछौँ। कतिपयमा चाहिँ अब त्यो अब आकाशतिर फर्केर उत्तानो परेर पनि हामी हाम्रो चाहिँ शरीरलाई चाहिँ तन्काउँछौँ, खुम्च्याउँछौँ। यो चाहिँ अब आकाशतिर फर्केर हाम्रो चाहिँ शरीरको भागलाई, खास गरिकन यो पेटको भागलाई चाहिँ तन्काउने चाहिँ यो आसन भएको हुँदाखेरि यसले चाहिँ के गर्छ भने एक नम्बरमा त हाम्रो यो पेटको भागको महत्त्वपूर्ण अङ्गहरू जस्तो मृगौला भनौँ, होइन, अब कलेजो, प्याङ्क्रियाज, त्यस्तै अब लगायत अब यो फोक्सो, मुटुहरूलाई समेत पनि एकदमै चाहिँ स्वस्थ बनाउँछ। भन्नुको अर्थ पाचन प्रणाली, रक्त सञ्चार प्रणालीलाई एकदमै यो आसनले एकदमै चाहिँ स्वस्थ बनाउँछ है। र सँगसँगै घाँटीमा पनि यसको चाहिँ एउटा प्रभाव पर्छ र हाम्रो विशुद्धि चक्र अथवा हाम्रो विशेष गरेर थाइराइडको चाहिँ समस्या भएको हो न, थाइराइडको चाहिँ समस्या भएको मित्रहरूलाई चाहिँ थाइराइडलाई चाहिँ सन्तुलित गर्नको निम्ति, स्वस्थ बनाउनको निम्ति पनि यो अभ्यास अत्यन्तै यो एकदमै लाभकारी हुन्छ। र त्यसपछि अब हाम्रो चाहिँ अब शरीर चाहिँ तन्किने हुँदाखेरि हाम्रो चाहिँ जोर्नीहरू, खास गरिकन विशेष गरेर हाम्रो यो कम्मर मुनिको भनौँ न, अब यो गोडाको भागको चाहिँ नसाहरू अत्यन्तै चाहिँ त्यो चाहिँ खुक्लिन्छ, सजिलो हुन्छ, सहज हुन्छ, तन्किन्छ र त्यसले गर्दाखेरि झट्सारो चाहिँ एकदमै प्रभावकारी हुन्छ। र अब यस सँगसँगै अब यसको भनौँ न दमको रोगीहरूलाई पनि राम्रो हुन्छ। त्यस्तै महिलाहरूको चाहिँ तल्लो पेटको चाहिँ समस्या भएको चाहिँ मित्रहरूलाई पनि यसले चाहिँ धेरै चाहिँ फाइदा गर्छ, होइन। र एकदमै लाभकारी चाहिँ यो एउटा विधि यो हुँदाहुँदै पनि यसलाई गर्दाखेरि अलिकति सावधानी चाहिँ हामीले अप्नाउनु पर्ने हुन्छ। एक नम्बरमा त हाम्रो पेटमा अल्सर, हर्निया जस्तो चाहिँ समस्या भएका अथवा केही अपरेसन चाहिँ गरेको चाहिँ त्यस्तो चाहिँ छ भनेदेखि उहाँहरूले यो विधि चाहिँ गर्नु हुँदैन। त्यस्तै महिनावारीको बेलामा ब्लिडिङ भइरहेको बेलामा त्यो गर्नु हुँदैन। त्यस्तै मेरुदण्डमा कुनै त्यस्तो चाहिँ समस्या चाहिँ छ, अलि चाहिँ बहुत बढ्ता दुखाइ छ, त्यो भने पनि हुँदैन होइन। त यसले गर्दाखेरि अलिकति आफ्नो चाहिँ शरीरले जति सकिन्छ सहज रूपमा जति गर्न सकिन्छ त्यति मात्रै गर्नुपर्ने हुन्छ, नत्र अब राम्रो चाहिँ अब भनौँ न लाभकारी चाहिँ छ भन्दैमा जबरजस्ती गर्नु हुँदैन। आफ्नो चाहिँ शरीरको शक्तिलाई चाहिँ अतिक्रमण गर्नु हुँदैन, एकदम सहज रूपमा ल्याउनुपर्छ। र हाम्रो आसनको सिद्धान्तले के भन्छ भने आसनले हामीलाई चाहिँ आनन्द दिनुपर्छ है। आसन गर्दाखेरि जति गर्यो उति आनन्द आउनुपर्छ, दुखाएर ऐया ऐया गरेको चाहिँ त्यो आसनको कुनै अर्थ हुँदैन। त्यसो हुँदाखेरि आज हामी यो सेतुबन्ध आसन गर्दाखेरि पनि एकदम आनन्द भएको चाहिँ साथ गर्छौँ। र यो पहिला चाहिँ शरीरलाई तन्काउने खालको भएको हुँदाखेरि पहिला यसलाई अलिकति हामी घोप्टो परेर पनि केही आसनहरू गर्ने चाहिँ छौँ है। अनि त्यसपछि उत्तानो परेर पनि केही आसनहरू गरेर मात्र यो गर्नेछौँ, त्यसै एकैचोटि यो झट्टै यो आसन गरिँदैन। त्यसो हुँदा सबभन्दा पहिले अब हामी पुतली आसन गरेर पहिला जिउलाई अलिअलि तताउँ है। पहिला हामी चाहिँ सधैँ गरिराखेकै हो। ल पुतली आसन गर्नु है त, यसरी यसरी गर्ने। अब 1 2 3 4 5 6 7 8 9 10 11 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 37 39 40 41 43 44 45 46 47 48 49 50 51 52 55 57 58 59 59 60 61 62 63 64 65 66 69 70 71 72 73 74 75 76 79 79 80 83 84 85 86 87 88 89 90 91 92 93 94 95 100। कस्तो भयो त? आज हामीले चाहिँ 100 पटक चाहिँ अटपटाउँदाखेरि साह्रो सजिलो भएको एकचोटि। अन्त ल है, फेरि यसलाई अलिकति आफूले पनि घुम्छौँ। श्वास लिने यसो गर्दाखेरि छोड्ने, श्वास लिने छोड्ने, लिने छोड्ने है। फेरि यसलाई अलिकति घुम्छ, अझै ल्याउँछ। फेरि एकचोटि 1 2 3 4 5 6 7 8 9 10 11 14 15 16 17 18 19 20 21 22 23 24 27 28 29 30 31 32 33 34 35 36 37 38 39 42 43 44 45 46 47 48 49 50 51 54 55 56 57 58 59 60 61 62 59 70 71 72 73 74 75 76 77 78 79 84 83 84 85 86 87 88 100। अब एकचोटि श्वास छोड्दै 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 तल जाउँ, तल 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 अथवा मुनिलाई त्यहाँ कस्तो भयो? फेरि श्वास छोड्दै छोड्दै फेरि ल्याएर मेरुदण्ड र यो पेल्भिक मसलको यो भाग कस्तो भयो? आनन्द आइहाल्यो। फेरि अझ एकचोटि फेरि श्वास छोडौँ, श्वास छोड्दै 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 तल जाने। एकचोटि फेरि श्वास छोड्ने, लिने, श्वास छोड्ने, लिने। ल अब एकचोटि यो गोडालाई अलिकति यसको पनि अलिकति गरेर पनि अलिकति तताउँ है, तन्काउँ तताउँ। अब किनभने यो गोडाको पनि हामीले क्रिया गर्नुपर्ने हुन्छ। अब एकचोटि मेरुदण्डलाई अझै लचिलो बनाउँ। 1 2 3 4 5 1 2 3 4 5। अलिकति फटाफट। 1 2 3 4 5। हामी सेतुबन्धासन गर्नको निम्ति शरीरलाई तताउँदैछौँ है हजुर। हुन्छ, यो सबै हामी गरेको छौँ, यो सबै आसनहरू नै हो, यिनीहरूको सबैको नाम छ। तर आज हामीले विशेष चाहिँ चर्चा गरेको भनेको चाहिँ र अभ्यास गर्ने भनेको चाहिँ सेतुबन्धासन। सक्यो कि? अझै कमरा लचिलो बनाउनु पऱ्यो भने चाहिँ यसो पनि गर्न सकिन्छ, श्वास छोड्दै। यो सबै आसन नै हो यो है, यसको पनि नाम छ, यसको नाम छ, यिनीहरूको महत्त्व छ। तर अहिले चाहिँ हामी खास गरी यो पेट, यो कम्मरको, यो मेरुदण्डको यो भागलाई अलिकति लचिलो बनाएर सेतुबन्ध आसनलाई चाहिँ मजाले गर्न सक्ने बनाउनु निम्ति गरेको। अलिकति पहिला यति गरिसकेपछि अब गौटो पर्नु पहिला एक दुई पटक हामी भुजङ्गासन पनि गर्छौँ, त्यसपछि धनुरासन हामीले अस्ति अस्ति अभ्यास गरिराखेको आसनहरू हो है त। ल पहिला अब भुजङ्गासन, मेरुदण्डलाई तन्काउनुको निम्ति है यो माथि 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 है। अब त्यसपछि भुजङ्ग, अब धनुरासन गर्ने यो ढुक्क। अब एकपटक फेरि ल अब चाहिँ अब हाम्रो मेरुदण्ड तात्यो नि, तात्यो नि त, मेरुदण्ड पनि तात्यो, हात घुँडा पनि अलिक तात्यो। अब चाहिँ हामी सेतुबन्ध आसन गर्छौँ। सेतुबन्ध आसन गर्दा कसरी गर्ने भन्ने त आकाशतिर फर्किने है, उँभो है यसरी। एकछिन विश्राम लिने, एकछिन श्वासलाई सामान्य हुन दिने है, श्वासलाई सामान्य हुन दिने। अब गोडा खुम्च्याउने यसरी है, गोडा खुम्च्याउने अनि पुरा श्वास भर्ने, पेटभरि पुरा श्वास भर्नुपर्छ ल। अनि त्यसपछि हातले चाहिँ अब भ्याउँछ भने यसरी समात्ने, नत्र भने यहाँ राख्ने, भुइँमा राखे पनि हुन्छ ल। अब हामी पहिला श्वास भरौँ त, पुरै श्वास भरौँ, पुरै श्वास भरौँ त। अनि सुरु सुरुमा गर्ने हुने साथीहरू चाहिँ बिस्तारै श्वास लिँदै लिँदै उठाउँदा पनि हुन्छ, यसरी सजिलो तरिकाले श्वास लिँदै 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 उठाउने, अनि एकछिन श्वास रोकेर एकछिन बस्ने यसरी 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै अब गोडा फेरि सिधा पार्ने। अब श्वास सामान्य भएपछि फेरि गोडा खुम्च्याउने। अब फेरि जो नयाँ मित्रहरू हुनुहुन्छ, कहिल्यै सेतुबन्धासन गर्नुभएको छैन भने चाहिँ उहाँहरूले बिस्तारै श्वास लिँदै लिँदै बिस्तारै जानु ल। श्वास लिँदै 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 पेटको भागलाई उठाउने, कम्मरको भागलाई उठाउने, हात लामो हुने साथीहरू यहाँ समाउने है, नत्र भ्याएन भने तल राख्दा पनि केही फरक पर्दैन। बिस्तारै गरेर अब हेर्नु त यसको प्रभाव कहाँ कहाँ पर्यो, यो गोडाको नसाहरू, यो मेरुदण्ड, यसको हेर्नु त यो जोर्नी भाग, त्यसपछि यहाँ यो कलेजो हो, हेर्नु यहाँ मृगौलाहरू या प्याङ्क्रियास, यसो हुँदाखेरि यो डायबिटिजहरूलाई पनि होइन, त्यस्तै यो थाइरोइडको लागि हेर्नु त यही यहाँ घाँटी यहाँ प्रभाव परेको छ, यसरी यो फाइदाजनक हुन्छ। यसरी अब त सक्यो नि। अब चाहिँ के गरौँ, अब चाहिँ पुरै श्वास लिएर झट्टै एकैचोटि माथि उठौँ ल, त्यो अझै प्रभावकारी हुन्छ ल। पुरा घुम्छौँ, पुरा श्वास भर्ने, अब पुरा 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 श्वास भर्ने, झुक्क उठ्ने यसरी। अब 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै तल आउने, झट्टै नआउने ल। ल अब यसो गर्ने, अब कस्तो कहाँ कहाँ के के प्रभाव पर्छ नि त यो शरीरको यो जुन कम्मरको भाग, कम्मरभन्दा मुनिको भाग कहाँ कहाँ प्रभाव पर्यो याद गर्नु त। अब फेरि फेरि गोडा घुम्छ, पुरा श्वास भरौँ, पुरा पुरा, अनि झुक्क उठ्ने यसरी। 1 2 3 4 5 6 7 8 9 10। सेतुबन्धासन पुल है, देख्नुभयो भने पुल मुनिबाट गाडिन्छ। आकाशी। अब फेरि गोडा घुम्छ, अब फेरि गोडा घुम्छ र अब पुरा श्वास भरौँ, झुक्क उठ्ने उठ्ने, अनि 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै सिधा। कस्तो हुँदैछ तल गोडाको भागदेखि लिएर माथि कम्मरको भाग सबै। फेरि एकचोटि, फेरि एकचोटि, अब पुरा श्वास भर्ने, झट्क उठ्ने, उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। है अन्त यो पहिलो खालको होइन। अब हामी अर्को खालको त्यो चाहिँ के गर्छौँ, यो कुइनाले र यो हत्केलाले अब यो कम्मरको भागलाई हामी चाहिँ सपोर्ट दिन्छौँ। अनि त्यसपछि यो अगाडिको चाहिँ यो पाइताला हामी बिस्तारै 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 सकेसम्म सिधा बनाउन कोसिस गर्ने। अब हुँदैन भने जोर जबरजस्ती नगर्ने होइन। यो अभ्यास गरिरहँदाखेरि चाहिँ हुन्छ, एकैचोटि अभ्यास नगरिकन गरियो भने चाहिँ त्यति राम्रो हुन सक्दैन है। ल अब बिस्तारै गोडा खुम्च्याउँ, पुरा श्वास लिउँ, पुरा श्वास भरौँ त, झट्क उठाउँ यसरी, उठ्यो उठ्यो, अनि ए अब यो गर्ने, अब बिस्तारै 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 कति लान सकिन्छ लानु है यसरी। अनि कति बेर टिक्न सकिन्छ टिक्ने, धेरै बेर टिक्न सकिँदैन भने बिस्तारै फर्किने। यो हो अर्को खालको पुल। यसो गर्दाखेरि चाहिँ आहा यहाँको नसाहरू, यो नसा कति चाहिँ कहिले यसरी तन्किएको थियो त, तन्किँदैन, अरू विधि गर्दा कहिले यो तन्कियो, आयो कति आनन्द भयो। यो स्वस्थ हुन्छ अब हाम्रो। र यो तिघ्राको भाग पनि कति आनन्द भयो नि त। अरू कुनै पनि आसन गर्दाखेरि त्यस्तो हुँदैन। यसको विशेषता एकछिन जस्तो गर्ने, एकछिन यसो गर्ने, श्वास सामान्य भएपछि फेरि गोडा खुम्छ। ल हुन्छ। अब पुरा श्वास भर्ने हो फेरि, पुरा पुरा झट्क उठ्ने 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 उठ्ने, अनि यहाँ थाम्ने, यसरी तान्ने, थाम्ने, बिस्तारै बिस्तारै जाने अब, बिस्तारै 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 1 2 3 4 5 6 7 8 10, बिस्तारै अब आउने है त। यसलाई यति नै गरौँ ल, यसलाई यति नै गरौँ, बिस्तारै आफूलाई सामान्य हुन दिने। र अब आज फेरि हामी हिजो हामीले शवासन गरेको थियौँ नि है, त्यस्तै त्यही शवासन आफूलाई राखेर पुरै 45 मिनट हामी ध्यान गर्नेछौँ। 45 मिनटको ध्यान गर्दाखेरि मैले आज एउटा अर्को नयाँ सङ्गीत लिएर आएको छु ध्यानको निम्ति। त्यहाँ तीन खालको चाहिँ सङ्गीत बज्छ। सुरुमा 10 मिनटको एउटा सङ्गीत बज्छ लय, त्यो सङ्गीत बजुन्जेल म अथवा जो हामी यो शवासनमा अहिले ध्यान गर्दैछौँ आज, उहाँले के गर्नुपर्ने हुन्छ भनेर त आफ्नो श्वासमा ध्यान दिने है। 10 मिनट चाहिँ श्वास कसरी आउँछ कसरी जान्छ ध्यान यहाँ लाउने, आँखाले पनि यहीँ हेर्ने हो, बन्द आँखाले पनि यहीँ हेर्ने र त्यो श्वास कसरी आएको छ कसरी गएको छ नि छ। भगवान् गौतम बुद्धले त्यही श्वासलाई हेरेर नै आनापान सती ध्यान भनेर उहाँले नाम दिनुभएको थियो। त्यो पाली भाषामा आनापाना भनेको अब त्यो आउने जाने गरेको श्वासलाई, श्वास बाहिर जान्छ ध्यान बाहिरै, श्वास भित्र आउँछ आफू पनि भित्रै, आफ्नो चेतना पनि भित्रै होइन। लगातार त्यो 10 मिनट हामी त्यसो गर्नेछौँ, आनापान सतीको विधि गर्नेछौँ, पुरै आफ्नो जुन ध्यान श्वासमा लानेछौँ। त्यसपछि अर्को 15 मिनट अर्को चाहिँ सङ्गीत बज्छ, त्यो 15 मिनट छ त्यो चाहिँ पुरै नाभि क्षेत्रमा हेर्ने र श्वास त आउनु आफ्नो चाहिँ सामान्य हिसाबले आउँछ जान्छ। अनि श्वास आउँदाखेरि चाहिँ नाभि फुलेको हुन्छ, श्वास जाँदा नाभि सुकेको हुन्छ। त्यही अब गर्दा गर्दा अब चाहिँ अघि नाकले चाहिँ श्वास फेरेको थियो भनेदेखि अब त्यो 15 मिनट चाहिँ हामी चाहिँ नाभिले चाहिँ श्वास फेरेको छ भन्ने अनुभूतिसहित अब हामी 15 मिनट नाभिको ध्यान दिनेछौँ है। त्यसपछि अर्को भनेको 20 मिनट हुन्छ। अब 20 मिनटको एउटा चाहिँ सङ्गीत छ छुट्टै फेरि। 20 मिनटको चाहिँ सङ्गीत बज्दाखेरि चाहिँ अब हामी पुरै आफ्नो सिँगै शरीरलाई याद गर्नेछौँ। भन्नुको मतलब अब कुनै शरीरको कुनै एउटा अङ्गमा होइन, पुरै शरीरलाई, सिँगै शरीरलाई हामी चाहिँ सम्झिनेछौँ। पुरै सिँगै शरीरलाई सम्झेर पुरै पुरा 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 त्यतिखेर चाहिँ अब हाम्रो आँखाले चाहिँ एकदम अब यो माथि तालुको भागमा हेर्न पर्ने ल, आँखाले यसरी आँखा त्यतिखेर चाहिँ हाम्रो अरू 20 मिनट चाहिँ हामीले आँखाले, अघि हामीले कहाँ कहाँ हेऱ्यौँ, पहिलोचोटि आँखाले यहाँ हेऱ्यौँ, दोस्रोचोटि यहाँ हेऱ्यौँ, अब तेस्रोचोटि चाहिँ अब हामी त्यो मेरो हाम्रो आँखालाई सिधै लगेर तालुको भागतिर हामी लाउँछौँ, सिधै, अनि त्यो नानी चल्दैन ल। यो भनेको चाहिँ आजको यो ध्यान भनेको चाहिँ समाधिमा पुग्ने अभ्यास हो यो। जो जो हामी चाहिँ ध्यान गर्न अलिकति इच्छुक छौँ, रुचि राख्दैछौँ र समाधिमा पुग्ने सम्भव त्यो अब आफूलाई त्यो कामना छ भनेदेखि त्यो जाने चाहिँ यो लामो ध्यान गर्ने विधि चाहिँ है। यो छोटो ध्यान गर्नुको निम्ति जस्तै हामीले सजिलो सजिलो गरिहालेको छौँ होइन, 15 मिनट 15 मिनट गरिरहेको छौँ अथवा 5-5 मिनट पनि गर्न मिलिहाल्छ। र आज अलिकति लामो ध्यानको यो अभ्यास गर्दैछौँ र यसको निम्ति म सङ्गीत बजाउँछु है त।
ध्यानको एउटा नयाँ साधना चाहिँ गरियो। यसलाई समाधि साधना भनेर भन्छ। समाधि साधना गर्ने एउटा नयाँ तरिका। यसो गर्दै गर्दै हामी ध्यानको गहिराइमा हामी डुब्न सक्छौँ। हस् त, यहाँ सबैको दिन शुभ रहोस्, स्वस्थ रहोस्। शुभ दिन।